हेलो एन्ड नमस्ते, फेरि पनि welcome back to my channel. It's me your boy Rijan Ramnam from Speed Junkies. यही भ्यूको लागि भनेर त्यहाँ तलदेखि यस्तो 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 गर्दा गर्दै यहाँ माथि आइपुगेको हामी। ओए के हो भ्लग त बनाऊँ बनाऊँ, केबाट बनाऊँ, आइफोनदेखि बनाऊँ कि गोप्रोबाट बनाऊँ भइरहेको छ। हामी त्यहाँ जान चाहिँ उल्टो देखेछ नि, उल्टो फ्री फायर चलिरहेको छ आमा bro, Free Fire. So hello and नमस्ते, फेरि पनि welcome back to my channel. It's me your boy Rijan Ramnam from Speed Junkies. सबैजनाको welcome छ फेरि पनि। त्यही हो, आजको प्लान चाहिँ अब यसो यहीँ माथितिर एउटा डाँडा छ क्यारे, त्यहीँ यसो जाने प्लान छ। प्लान कसको जाने छ भनेपछि सुरुमा चाहिँ एक्लै जानु पर्ला सोचिरहेको थिएँ। अनि ठ्याक्कै सुमन पनि छ क्यारे, अनि त्यसलाई कल गरेँ, सुमन ल जाऊँ न त आज भनेको, हुन्छ नि त जाऊँ भन्यो। ठिक छ, अब केटाहरू कोही पनि छैनन् क्यारे, अविरल काठमाडौँ छ, त्यस्तो पहिला जस्तो हिँड्न पाइनँ। त्यही हो, अब यसो लठोको जान्छु, साथीलाई लिन्छु, अनि त्यसपछि माथि जान्छु, त्यही हो। ल गाइस we are ready now. अब ट्याक्क ब्याग भिड्ने अनि लठोको जाने, सुमनलाई लिने, अनि त्यसपछि फुर्रा घुम्न। ल त अब चाहिँ त्यो बाइकबाट है त जान आँटेको, बाइक चाहिँ छ के अरे, तर क्यामेराको एङ्गल चाहिँ कस्तो अब ट्याक्कै मिलेछ कि मिलेछैन जस्तो लाग्यो। ओ my God, ड्याडले नयाँ ह्यान्डलको उयो हान्नुभएछ, अनि यो हान्नुभएछ यार। मेन चिज अस्तिसम्म यो साइडको थिएन नि त, यो साइडको थियो बट यो साइडको थिएन, बल्ल डेडली देख्छ नि त फेरि, ए भाँचिन्छ कहिले फेरि भन्छ, त्यही त हो। ल अब चाहिँ हामी लखनऊतिर जान्छौँ, अनि त्यसपछि सुमनलाई लिएर त्यो साइडतिर डाँडा छ त्यहीँतिर जान्छौँ। यसो हल्का क्यामेरा एङ्गल मिलाउँ न, हल्का माथि पनि देखिनु पऱ्यो नि त कति। अब हजुरलाई तल देखाउँदै देखाउँदै गर्न यसो हल्का माथि नपऱ्यो, तर मलाई लाग्छ क्यामेरा हल्का टेन्टो जस्तो छ क्या, यो क्यामेरा हल्का त्यस्तै हल्का सुनेको भएको क्या। सर म बिस्तारै सुनिएर न गाडी पछि लट्ट आउँछ भने के गर्ने क्या, अचम्म म त यार। र यहाँदेखि लिएर त्यति तपाईँको 1 किलोमिटर छ, अनि त्यहाँ जान्छु अनि सुमन लिन्छु, अनि त्यसपछि ट्याक्स लगाएर चाहिँ फेरि यो फर्किने। हामी जान जाँदा चाहिँ उ त्यो देखेछ नि, उ त्यो
व्यस्त हुन्छु आज भोलि तिमीले कल्पनामा अड्केको छ मन यो मेरो, तिम्रो हाँसोमा रोकिदिउँ न यो समय, एउटा तस्बिरमा सहर बन्ने छ यादहरू
यो चाहिँ प्रकाशको घर हो, यो ललित भाइको, यो सुमनको हो। अब सुमन छ कि नै त्यो हो मेन चाहिँ। ल त गाइस, म चाहिँ सुमनको घर आइपुगेँ। अब हेरौँ के गर्दैछ। आमामामा के गरिदियो ब्रो, फ्री फायर चलिरहेछ आमा ब्रो, फ्री फायर जमन के हो आमा, टोस्ट आमा, चिया चिया र टोस्ट।
खा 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 खा।
छिटो आयो कि जाम, छिटो जाम कि उता त्यो के भन्छ अरे, यो कालो पानीदेखि माथि डाँडो छ नि, त्यहीँ जाउँ।
कहाँ आफ्नै गाउँको,
जाऊँ न होइन, यसो माथि गएर यसो हल्का घुमेर आउँला नि त।
आफ्नै गाउँको ऊ पनि थाहा नि मलाई।
अब गाउँको नाम थाहा कालापानी, हाम्रो चाहिँ सिसन्ना हो, माथि कालापानी भन्छ क्यारे, त्यहीँदेखि हल्का माथि जान्छ अनि त्यही हो। ल त अहिले बाइकमा भेटौँ है त। रेडी सुमन यहाँ छ। हेलो ब्रो, हेलो ब्रो, ल जाऊँ अब जाने घुम्नको लागि।
यो
त्यही हो गाइज, यसले चाहिँ गोप्रोबाट क्लिप बनाउँछु भनेको क्या अरे, बनाउनु लाग्छ। त्यही हो, अब त्यो गोप्रो क्लिप पनि म हल्का हल्का हालिदिन्छु नि त। बस गाडी छ,
अब हामी चाहिँ चलाएर अब कहाँ जान्छौँ कहाँ जान्छौँ।
भ्लगर त्यहाँ बोलिरहेको छ। ए त्यसको टाइम कम छ है, स्टोरेज त्यहाँ धेरै छैन, टक्क हेरेर भनेको छ। हुन्छ ल त गाइज, अब सिधै जहाँबाट जाने त्यो ठाउँमा चाहिँ अब बल्ल भेटौँ है त। अब चाहिँ हामी यहाँदेखि ट्याक्क यो लेफ्ट साइडतिर जान्छौँ। ओए के हो, हुन त केही होइन, देख्न देखेको थिएँ यत्तिकै झस्केको, यस्तो एक्टिङ गरिदिएको bro, I'm just actor bro. अब यहाँदेखि चाहिँ माथि डाँडातिर जान्छन्, त्यही हो, हेर्न सक्नुहुन्छ। यहाँ पनि दामी छ। यसलाई चाहिँ दोलाई खोला कालापानी ब्रिज भन्ने रहेछ, उताको पुल चाहिँ दोलावाला पुल भन्छ, यसलाई चाहिँ कालापानी ब्रिज भन्छ। त्यही हो। ऊ त्यहाँ चाहिँ पुलिस स्टेसन छ।
यो राप्ती आधारभूत अस्पताल, यो चाहिँ सरकारी अस्पताल लगाए हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिलेसम्म आएको छैन कि म त्यसरी आउनु परेको छैन मलाई कि त्यस्तो एक्सिडेन्ट भएपछि आउने, त्यस्तो एक्सिडेन्ट हुँदै भएन नि त, हामी त्यस्तै एक्सिडेन्ट भएर खालको परेन नि त, त्यही भएर हामी त्यस्तो आइन्न। यहाँ चाहिँ बाइक चलाउँदाखेरि बिस्तारै चलाउनु पर्छ कि, किनकि झ्याप्प झ्याप्प कुखुरा कुखुरा हिँडिन्छ नि त, त्यही भएर स्लो ड्राइभ गर्नुपर्छ गाइज। त्यही हो। अब हजुरको हाम्रो दोकानमा कस्टमर उहाँ माथि डाँडाबाट आउनुहुन्छ क्या, डाँडादेखि कस्टमरहरू आउनुहुन्छ क्या। बिहान हिँड्नुहुन्छ 2-3 घन्टामा तल आइपुग्ने, अनि बजारमा चाहिँ सिसन्डा बजारमा सामान सामान किनेर साँझतिर फर्किनुहुन्छ क्या। त्यस्तो गर्नु चाहिँ यताबाट जाने हो, जाने यता पसल छ। ल ल, अब पसल ससल गएर कोक सोक किन्ने गाइस, त्यही हो, कोक सोक किन्ने, अनि त्यसपछि माथि गएर यसो गर्ने हो। यताबाट जाने हो, ल ल ठिक छ। अब हल्का सामान सामान किन्ने जाने, अनि त्यसपछि चाहिँ जाने माथि घुम्न गाइस। त्यही हो, अहिले माथि जाने बेला भेटौँला है त। जानुपर्ने यता हो, यहाँदेखि सिधा गएपछि चाहिँ औरा बाबा पुगिन्छ, अनि त्यहाँदेखि चाहिँ हामी जानुपर्ने माथि हो। त्यो गाइस हेर्दै गर्नुहोस् न, यो बाटोमा हिँड्दाखेरि चाहिँ बिस्तारै चलाउनु पर्छ क्या, किनकि यहाँ चाहिँ यस्तो अघि नै कुखुराको अहिले हाँस छ, हाँस कुखुराहरू दौडिरहेको छन्, हिँडिरहेको छन्, यहाँ चरिरहेको छन्, त्यही भएर यस्तो बाटोमा स्लोली चलाउनु पर्छ गाइस, नत्र फेरि इन्सिडेन्ट हुन्छ, इन्सिडेन्ट भयो भने तनाव हुन्छ। अब पानी परेको थियो के अरे हिजो र अस्ति चाहिँ, अब यस्तो नभन्नु साथी यार, अब पानी परिरहेको थियो के अरे, हेरौँ माथि बाटो कस्तो भएको छ, होपफुल्ली राम्रो होस्। तर हामी जुन ठाउँ जान लाग्छौँ त्यहाँ चाहिँ बाटो ठिकै हुन्छ होला है, किनकि त्यहाँदेखि माथि मात्र माथि जानु पर्यो भने चाहिँ बाटो लास्टै खतम छ। अब हामी जुन ठाउँ जान लाग्छौँ त्यहाँ चाहिँ ठिकै छ, बाटो ठिकै छ होला है त, I wish.
तर तिमी बहाना बनाइरहेछौ किन मबाट एक्कासी टाढिन।
यहाँको बाटो चाहिँ यस्तो झम्पट छ यार, ए के यस्तो अटो सटो आएको छ त यहाँ त यार, के छ यहाँ यस्तो। आज सायद अटो समितिको पिकनिक छ होला है, नभए त पिकनिकै रहेछ, उता हेर्न सक्नुहुन्छ पिकनिक नै रहेछ। यही हो खरो बाबा मन्दिर तपाईँको। यहाँ चाहिँ सानो तिनो अब चिटिक्कको गार्डन टाइपको बनाएको छ, अनि यो चाहिँ मन्दिर भयो गाइस, त्यही हो। अब यहाँदेखि चाहिँ हामी करङ्गे पुगिन्छ, यस्तो नाम पनि कन्फ्युज हुन्छ क्या म, भुल्के करङ्गे छ, अब भुल्के उतापट्टि पर्छ पौरुवा साइडतिर, यता करङ्गे भयो क्या, त्यही भएर कन्फ्युजन चाहिँ हल्का डिफिकल्टिज हुन्छ। तर पानी परेर आमा बाटो त हेर झम्पट बनाइदिएछ यार, सेट। पानीले बाटो त आमामामामा माथिबाट पानी बग्दै आउँछ। यहाँ चाहिँ अब हल्का बाटो हल्का यताउता गरिदिन्छ। यहाँ हेर्नुहोस् त कस्तो छ यार त, ओ my God. अब यसमा चाहिँ हामीले राम्रोसँग लग्न पर्छ गाइज। हामीसँग हाम्रो RTR 200 beast AK-47 छ, AK-47ले तानिहाल्छ मजाले, हेर्न सक्नुहुन्छ, तान्यो तान्यो तान्यो। हामी चाहिँ सुरक्षित साथ हाम्रो गन्तव्यमा पुगेर ट्याक्क घुमफिर गरेर आउनुपर्छ। ल बाटो त आमा डेन्जर भएको छ त यार, यी पानी नपरेको भए, यी पानी नपरेको भए डेन्जर हुन्थ्यो। साथी त धेरै नफुरी है, पछाडि खत्ताङ खत्ताङ खुट्टा राम्रोसँग टेकै साथी। आमा यहाँ चाहिँ अब माथितिर जङ्गलतिर जानुभएको रहेछ, यहाँहरू चाहिँ भर्खर झर्दै हुनुहुन्छ। हामी जाँदैछौँ गाइस, हेर्न सक्नुहुन्छ। अब फेरि एक एकमा हाल्यो ट्याक्क भौँ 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 पाऱ्यो। Oh my god, oh my god, oh my god. जे भए पनि बाटो चाहिँ अब जस्तो भए पनि ठाउँ चाहिँ दामी छ कि, माथि त्यहाँबाट भ्यू देखिने दामी छ कि। अब यहीँ चेकआउट गर्नुहोस् न भ्यू, यस्तो दामी भ्यू देखिन्छ। अझ माथि गयो भने कस्तो भ्यू देख्छ होला। यहाँ सुमनले भ्लग बनाइरहेको छ। Oh my god, oh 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 my god, oh my god. यसो भयो स्पिड जङ्किज, स्पिड जङ्किज हो नि त गाइज, स्पिड जङ्किज हो जस्तोमा पनि चल्दैछ नि त। फेरि यहाँ पुरा दुईटा युट्युबर बोलिरहेछन् गाइज होइन, पछाडि एउटाले भ्लग बनाइरहेको छ, यता अगाडि मैले बनाइरहेको छु, दुईजना पुरा यहाँ भ्लगिङ चलिरहेछ। आमा ट्र्याक्टर हिँडेर हेर्नु त बाटो कस्तो बनाउँदैछ। Oh my god, oh my god, oh my god, बाटो त डेन्जर बना भएको छ यार पानी परेर। ओ सेट म्यान। अझ हामी माथि कति माथि पुग्नुपर्छ। अब पहिला अस्ति नै आउने बेला चाहिँ बाटो ठिकै थियो कि, अहिले पानी परेर चाहिँ हल्का उस गर्दैछ। अब एक गियरमा हान्ने अनि चढाउने हो गाइज। है अब बाइक चाहिँ पल्टाउनु हुन्न, किनकि अस्ति भर्खर पल्टाएर चाहिँ अब लेफ्ट साइडको भाँचो थियो। अब फेरि पल्टायो भने त ड्याडले बल्ल फेर्नु भएको छ। अब फेरि पल्टायो भने त कहाँ फेर्ने, सिधै निकालिदिनुहुन्छ यता अब, अनि पहिला जस्तो नर्मल हुन्छ। ल गाइज अब बल्ल हल्का गतिलो बाटो आयो, त्यही हो। तर त्यहीँदेखि यहाँ चढ्नु यस्तो गाह्रो भयो यार। अब यहाँ चाहिँ ढुङ्गै ढुङ्गा छ। अब यी घुम्ती चाहिँ राम्रोसँग काटौँ है त। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। ल कट्यो गाइज। ओ my God. होइन नर्मली त कटाउन त कटाउन सकिन्थ्यो, अब यसो भ्लगमा हजुरहरूलाई यसो इन्जोयमेन्ट रमाइलो त्यो त गर्नै परिहाल्यो नि गाइज होइन। सो यो ल अब चाहिँ उकालो छ, यो उकालोमा हो क्या यो मान्छे पानी बग्छ के अनि बाटो कस्तो भए हुन्छ कि भेचाइ हेर्नुहोस् न, यस्तो भए हुन्छ बाटो, के गर्ने अब। एकचोटि सोचेर ल जाने हो भनेपछि फेरि जाने हो जाने हो क्या, जाने हो जाने हो, रोक्न भएन नि त, फर्किन भएन नि त, त्यो गन्तव्यमा पुग्न पऱ्यो नि त गाइज। है धेरै दूरी छैन, अब हल्का यसो एउटा दुइटा मोड हो, त्यसपछि हामी पुगिन्छ। त्यहाँ पुगिन्छ नि हजुरको त्यहाँबाट ट्याक्क भ्यू देखाउने कर्तव्य हाम्रो पुरा हुन्छ। हजुरहरू हेर्दै गर्नुहोस्, हेर्नुहोस् अनि च्यानललाई फलो गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूको लागि यस्तो रमाइलो भिडियोहरू लिएर आइराख्ने छु। अब ओ my God, बाटो त डेन्जर छ त हौ, यहाँ त बाइकै उड्ला हौ भनेको छु, बाइक उड्ला जस्तो हुन्छ यार। होइन बाइक उड्न त उड्दैन, त्यही पनि उड्ला जस्तो हुन्छ, किनकि बाटोको हालत त्यस्तै छ, हेर्न सक्नुहुन्छ। Oh my God, what the hell guys, कति बेला माथि पुगेला जस्तो भएको छ, बटाइरहेको छु, चलाइरहेको छु, गरिरहेको छु, पुग्दैछौँ। आम्मो बाटो त वाइल्ड भएको छ यार, पानी पर्दैन त। आमामामामा। Oh shit man. Check the view man, check the view. झर सुमन त यार के हो सोल्टी, यता हेर त मास्क लगाएर हो। ओ blogger, Suman blogger, hello bro, यता हेर्न।
मेरो फलोवर्स धेरै भयो, मेरो एडसेन्स छ क्या।
Check the view man, view त फेरि दामी हो नि त। ऊ यता चाहिँ लमै पऱ्यो, यता चाहिँ भालुवाङ हो। यो पहाडले गर्दा चाहिँ उता देखेको छैन, नत्र अझ हामी जानु भनेको अझ माथि हो क्या, त्यहाँदेखि चाहिँ ट्याक्क देखिन्छ। त्यहाँदेखि तपाईँको लुम्बिनी प्रदेश हुन्छ नि, त्यो पनि देखिन्छ। अनि ऊ त्यहाँ देखेको चाहिँ राप्ती पुल हो। अब ट्याक्क हजुरले देख्नुभयो कि ऊ त्यहाँ चाहिँ ऊ त्यो राप्ती पुल हो। त्यो गाइज। अनि झलुङ्गे पुल पनि देखिन्छ क्या है सायद, देखिन्छ देखिन्छ देखिन्छ, तर माथिबाट हेर्नुभयो चाहिँ ट्याक्कै देखिन्छ। ल त अब एकछिनपछि भेटौँ है त। ल गाइज अब चाहिँ यसो फोटोसोटो खिचेर अब हामी जाँदैछौँ। क्यामेरा त हल्का टेमेर जस्तो छ के अरे, तर अब यसो मिलाएर हेरिदिनु होला, के गर्ने त्यही हो। अब माथि जानेतर्फ लाग्दैछौँ, बाटो औडा छ, पानीले औडा बिगार्दैछ, के गर्ने। Oh my God, oh my God, oh my God. View देख्नु भयो होला, यहाँबाट अझ माथि गयो भने यहाँबाट त्यस्तो देखेछ, माथिबाट झन् दामी देखिन्छ। हजुरलाई देखाउँछु नि त, यहाँबाट ठाडै उकालो छ, ठाडै उकालो चढ्ने हो, झर्ने बेला ओह्रालो हुन्छ, के गर्ने, बिस्तारै आउनुपर्छ झर्ने बेला। यस्तो बाटो छ यार, औडा छ त, पानीले औडा बिगार्दैछ कि बाटो तर यार। Oh my God, oh my God, हेर्न सक्नुहुन्छ। हामी माथिसम्म त गएको छौँ। पहिला टाइममा चाहिँ अब त्यो बेला चाहिँ त्यस्तो भ्लग बनाएको थिएन मैले, त्यो बेला चाहिँ माथि तरङ्गेसम्म पुगेको थियौँ, तरङ्गेदेखि अझ पछाडिको गाउँसम्म पुगेको थियौँ के अरे। अहिले चाहिँ अब जाऊँ न कुनै दिन, कुनै दिन गरौँला भिडियो। ओ my God, कुनै दिन भिडियो गरौँला नि, माथि पुगेर ट्याक्क हजुरलाई देखाउँछु नि त। ए टाइम मिल्यो भने केटाहरू सबै भ्यायौँ भने बनाउँछु है त। राम्रो भ्यू हेर्नको लागि त अब यस्तो कठिनाइ बाटो त चढ्न पऱ्यो नि त, के गर्ने, बाटो त यस्तै छ।
दुःखपछिको सुख राम्रो हुन्छ नि त। जस्तै यस्तो बाटोबाट गएपछि माथि राम्रो भ्यू देखिन्छ, सुखवाला भ्यू देखिन्छ, पिसवाला भ्यू देखिन्छ। हामी त्यस्तो हेर्नको लागि जाँदैछौँ। भन्छ नि नेचर हिल भनेर हो, त्यही नेचर हिल हेर्न जाँदैछौँ हामी चाहिँ। आमामा बाटो त औडा छ यार। अस्ति मेरो भाइ पनि त्यो उहाँ खै कुन ठाउँ गएको थियो नि त, हो त्यहाँ पनि यही बाटोबाट गएको भाइ पनि त्यो टाइममा चाहिँ राम्रै थियो भन्थ्यो के अरे। अब अहिले चाहिँ झन् झन्डु बाटो भएको हो, उकालो त डेन्जर उकालो छ यार। यहाँ त एकचोटि लिरिक्क भयो भने त बाइक त सिधै भ्यात्त जाने हो, त्यही हो, त्यही भएर बिस्तारै जानुपर्छ। बाटो तर औडा बिग्रेछ यार, सेट। पहिला हामी आउने बेला बरु राम्रो थियो नि हौ सुमन, हामी पहिला आउने बेला राम्रो थियो, अहिले त झन्डु भएको छ बाटो झन् त। ओहो कति बेला माथि पुगेला जस्तो भएको छ यार बाटो देख्दाखेरि त। आमा हैचा आइए गाह्रो छ। लत्त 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 चढ्यो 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 चढ्यो। अब बाइक चढेन भने त हामी झर्छौँ नि त फेरि फुत्त, त्यसपछि भ्यात्त लड्यो भने त फेरि आमा तनाव हुन्छ नि त। यता बाइककै नोक्सान, यता मान्छेकै नोक्सान, त्यस्तो गराउने होइन नि त। राम्रोसँग जाने हो, सेफली चलाउने हो गाइज। यस्तो बाटोमा बिस्तारै चलाउनु पर्छ, धेरै हिरो बनेर हुन्न, हिरो बन्यो भने जिरो पनि भइन्छ। आमा आमा लत्त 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 ल बल्ल बाटो हल्का गतिलो जस्तो भयो क्या, तर फेरि कठिनाइवाला बाटो आइहाल्यो, के गर्ने। अब चाहिँ सायद हामी पुग्न आँटिसक्यौँ है त्यो ठाउँमा, अब नजिकै छ क्या सायद। म नआएको यो ठाउँमा नआएको पनि यहाँ नआएको धेरै भइसक्यो क्या। पहिला एकचोटि आएको थिएँ लगभग कति 5-6 महिना अगाडि, त्यो बेला बाटो राम्रो थियो, म र भाइ आएको थियौँ, त्यो बेला बाटो राम्रो थियो। अहिले त आमा पानी परेर लगातार लगभग कति एक हप्ता जति पानी परिरह्यो नि त। त्यो जुन प्रोटेस्ट भएको थियो नि, प्रोटेस्टपछि डेन्जर पानी परेको परै गरिरहेको छ क्या, त्यसले गर्दाखेरि बाटो हल्का त्यस्तो बिग्रिएछ। त्यही हो गाइज, भ्यू त फेरि दामी देखिरहेछ, त्यही भ्यूको लागि हामी जाँदैछौँ हो क्या। अझ के गर्ने गाह्रो छ। आमा बाटो हेर्न सक्नुहुन्छ, खताम छ बाटो, खताम छ। यस्तो हल्का सही सही चाप्दै हिँड्नु पऱ्यो, तर मिलाएर चाप्नुपर्छ, नत्र फेरि उता लात्त उल्ट्यो भने त फेरि तनाव भइहाल्छ नि त। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा, बिस्तारै नै छ साथी, अझै बिस्तारै गयो भने त बाइकै रोकिन्छ नि साथी। ल हामी गाइज हामी आइपुग्यो यही ठाउँमा बस्ने भनेको। यहाँबाट आमा भ्यू त फेरि दामी देखिन्छ नि त। ल हामी आइपुग्यो गाइज। यही ठाउँ आउनको लागि उहाँ तलदेखि यस्तो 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 गर्दै यहाँ माथि आइपुग्यो यार।
हल्ले कोखे हल्लेछ क्या, कोखे दुख्छ।
कोही हेर्नुहोस् त दामी भ्यू देखेछ नि होइन, यस्तो बाबा ल सही हो। यो गाइज यहाँदेखि यस्तो दामी भ्यू देखिरहेको छ। ऊ त्यहाँ चाहिँ लुम्बिनी प्रदेश, अनि यहाँबाट यतापट्टि चाहिँ लमै पर्छ, यतापट्टि चाहिँ भालाङ पर्छ। यहाँ एउटा भ्लगरलाई देख्दै हुनुहुन्छ, सुमन भ्लगर, सुमन, ओ सुमन। ल गाइज यहाँदेखि हेर्न सक्नुहुन्छ उता साइड चाहिँ भालुवाङ हो, सर भयो, अनि यो साइड चाहिँ लमै पर्छ। अनि ऊ यहाँ चाहिँ राप्ती खोला नदेखाऊँ यार, ऊ यहाँ चाहिँ राप्ती खोला पर्छ क्या अरे। यही हो सिसन्ना चाहिँ यो यतै साइडतिर ऊ त्यो सिसन्ना हो। यो भालुवाङ, लालमटिया, मोरीघाट, अनि तपाईँको बिजौरी, पिप्री, सिसन्ना, परुवा, लठौवा, सुन्डबरी, नर्ती, यस्तो गर्दै उता लमै छ, हेर्न सक्नुहुन्छ। त्यही हो गाइज, दामी छ। यही भ्यूको लागि भनेर त्यहाँ तलदेखि यस्तो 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 गर्दै यहाँ माथि आइपुगेको हामी, त्यही हो। ल त गाइज हामी चाहिँ अहिले ऊ त्यहाँ माथिदेखि यहाँ तल छौँ बस्नको लागि, गाह्रो छ।
दामी भ्यू देखिरहेछ। त्यही हो, ठिक छ गाइस। अब यसो एउटा टाइम ल्याप्स बनाउँछु, हेरिदिनुहोस्। हजुरलाई ट्याक्कै यहाँ माथिदेखि यसो दामी भ्यू देखाउनु पऱ्यो नि त, हो किन भन्नु त। त्यही भएर चाहिँ यसो मिठो मिठो टाइम ल्याप्स बनाइदिन्छु, यसो हेर्नु है त ल। So don't forget to like, comment, share and subscribe. Hope you enjoy the video है त। Ride out, ride safe, be safe. ल पर्छ। यहाँ एउटा भ्लगरलाई देख्दै हुनुहुन्छ, सुमन भ्लगर। सुमन, ओ सुमन, बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। गति जस्तो भयो क्या, तर फेरि कठिनाइवाला बाटो आइहाल्यो, के गर्ने।